नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याइएपछि हेर्दा हेर्दैमा राखेर आजका लागि सुनवाई तोकेको हो। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखेका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। महान्यायाधिवक्ता भण्डारीको निर्णय कानुन विपरीत भएकाले खारेज गर्न रिट निवेदकहरूको माग छ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गरेपछि व्यापक आलोचना भएको छ। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई नयाँ सरकार आउने लाग्दा अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले आइतबार आफ्ना स्वकीय सचिव श्रेष्ठलाई कोषको अध्यक्ष मनोनित गरेकी थिइन्। पूर्व मन्त्री एन बहादुर शाहीले कोषको अध्यक्षबाट राजीनामा दिएपछि उक्त पद रिक्त थियो। प्रधानमन्त्री कार्कीको उक्त निर्णयमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, महावीर पुन, जेनजी अभियानहरू, रक्षा बम, तनुजा पाण्डे लगायतले आलोचना गरेका छन्। सुमनाले सामाजिक सञ्जाल प्लेटफर्ममा एक्स मार्फत अरूले गर्दा नातावाद र कृपावाद भनिने, त्यही काममा आफूले गर्दा योगदानको कदर नहुने टिप्पणी गरेकी छिन्। पूर्व शिक्षा मन्त्री महावीर पुनले पनि कोषको अध्यक्षमा प्रधानमन्त्रीको स्वकीय सचिवको नियुक्ति गलत रहेको बताएका छन्। यो निर्णयले प्रधानमन्त्रीको प्रतिष्ठा धुलोमा मिसिएको पुनको टिप्पणी छ। जेनजी प्रतिनिधि तनुजा पाण्डेले प्रधानमन्त्रीको निर्णयलाई शहीदको रगतलाई मजाक बनाइएको टिप्पणी गरेकी छिन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन युवाको श्रेणिक आक्रोश मात्र नभएको सरकारी अध्ययनले निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको अर्थशास्त्र केन्द्रीय विभागले गरेको अध्ययनले गएको भदौ 23 र 24 गते नेपालमा भएको नवयुवा आन्दोलनलाई केवल श्रेणिक असन्तोष नभएको निष्कर्ष निकालेको हो। जेनजी आन्दोलन भ्रष्टाचार, कुशासन, आर्थिक अवसरको अभाव, सामाजिक अन्याय र संस्थागत कमजोरी विरुद्ध युवाको सामूहिक तथा संरचनागत प्रतिक्रियाका रूपमा अध्ययनले व्याख्या गरेको छ। अध्ययनले डिजिटल प्रविधिमा हुर्किएको शिक्षित र सचेत नवयुवा पुस्ताले लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, न्याय, अवसर र उत्तरदायित्वको अपेक्षा राखे पनि पूरा हुन नसक्दा व्यापक असन्तोष उत्पन्न भएको र त्यही असन्तोष आन्दोलनका रूपमा प्रकट भएको निष्कर्ष निकालिएको छ। अध्ययनले आन्दोलनका प्रमुख सामाजिक कारणहरूमा राजनीतिक नेतृत्वप्रतिको घट्दो विश्वास र डिजिटल स्वतन्त्रतामा प्रतिबन्धलाई लिएको छ। उच्च शिक्षा प्राप्त गरे पनि योग्यता अनुसारको रोजगारी नपाउनु युवाको असन्तोषको प्रमुख कारण बनेको उल्लेख छ। निर्वाचन आयोगले राजनीतिक दलहरूले पेश गरेको समानुपातिक सांसदहरूको सूचीमा रुजु प्रक्रिया अगाडि बढाएको छ। आइतबार राजनीतिक दलहरूले बुझाएको सूचीमा क्लस्टर अनुसार सूची मिले नमिलेको रुजु प्रक्रिया अघि बढाइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका हुन्। उनका अनुसार दलहरूले पेश गरेको क्लस्टर अनुसार निर्वाचित हुने उम्मेद्वारहरूको सूचीमा त्रुटि नभएको पाइए आज सोमबार नै सूची सार्वजनिक गर्ने तयारी छ। सूचीमा केही त्रुटि भए सच्याउनु पर्ने अवस्थामा भने 3 दिनसम्म समय लाग्नेछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड कटाएका 6 दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ आइतबार 110 निर्वाचित उम्मेद्वारहरूको नाम आयोगमा पेश गरेका थिए। रासोपाले क्लस्टर अनुसार 57 सांसदको सूची पेश गरेको छ। दलहरूले समावेशी समूह अनुसार बुझाएको सूचीमा केही त्रुटि भएमा मिलाएर पठाउन फेरि समय दिनुपर्ने आयोगको भनाइ छ। एक साताभित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने आयोगको तयारी छ।
सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रियसभा सदस्यको रिक्त पदमा मनोनयन गर्न सिफारिस गरेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले अर्याललाई राष्ट्रपतिबाट मनोनित गर्ने एक सदस्यमा मनोनयनका राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता समेत रहेका अर्यालले निर्णय सार्वजनिक गर्दै जेनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंस छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन समेत ग्रहण गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले जलवायु कार्य गर्नका लागि हरित जलवायु कोषबाट संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम मार्फत प्राप्त हुने 2,42,67,427 अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी समेत दिए। पूर्वी नाका काकडभिट्टा हुँदै पछिल्ला 8 महिनामा 6791 तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालय काकडभिट्टाका कार्यालय प्रमुख तुलसी भट्टराईका अनुसार चालु आर्थिक वर्ष 2082-83 को श्रावणदेखि फागुनसम्ममा पूर्वी नाकाबाट अमेरिका, बेलायत, भुटान लगायतका मुलुकबाट पर्यटकहरू नेपाल भित्रिएका हुन्। श्रावणमा 284, भदौमा 219, असोजमा 541 र कार्तिकमा 624 जना पर्यटक भित्रिएका छन्। यस्तै मङ्सिरमा 873, पुसमा 1850, माघमा 1395 र फागुनमा 1500 जना पर्यटक भित्रिएका हुन्। सोही अवधिमा अध्ययन लगायतका कामले विदेशमा रहेका 3133 नेपालीहरू सोही नाका भएर नेपाल फर्किएका छन्। उक्त नाकाबाट अध्यागमन प्रक्रिया पूरा गरी नेपालबाट विदेश फर्किएका पर्यटकको संख्या 6552 रहेको छ। नेपाली दूतावास कुवेतले नेपाल फर्किन चाहने कुवेतमा रहेका नेपालीलाई साउदी अरब हुँदै फर्किन अनुरोध गरेको छ। मध्यपूर्वमा विकसित विद्यमान परिस्थितिलाई दृष्टिगत गर्दै साउदी अरेबियाको विमानस्थल हुँदै नेपाल जान चाहने कुवेतमा बसोबास गर्ने नेपालीलाई अनलाइन मार्फत साउदी भिजाका लागि आवेदन दिन सकिने दूतावासले जनाएको छ। भिजा प्राप्त भएपछि सडक मार्गबाट साउदी प्रवेश गरी साउदीको विमानस्थल हुँदै नेपाल जान सकिने भएकाले भिजाका लागि अनलाइन मार्फत आवेदन दिन दूतावासले अनुरोध गरेको छ। सरकारले द्वन्द्वग्रस्त मध्यपूर्वमा अल्पत्र रहेका नेपालीहरूलाई सम्बन्धित देशमा रहेका दूतावास मार्फत उद्धार गर्ने निर्णय गरेको छ। यसैबीच युएईमा रहेका नेपालीलाई युद्धका दृश्यहरू खिच्ने र सार्वजनिक गर्ने काम नगर्न अबुधाबीमा रहेको नेपाली दूतावासले अनुरोध गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। गैराती लागू भएको पेट्रोलको मूल्य लिटरमा 15 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरमा 10 रुपैयाँले बढेको हो। अब तेस्रो वर्ग अन्तर्गत नै पर्ने काठमाडौँ, पोखरा र नेपालमा पेट्रोलको मूल्य एक लिटरमा 172 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य लिटरको 152 पुगेको छ। दोस्रो वर्ग अन्तर्गत पर्ने दाङ र सुर्खेतमा पेट्रोलको मूल्य लिटरको 171 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 151 रुपैयाँ पुगेको छ। यस्तै पहिलो वर्ग अन्तर्गत पर्ने चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य लिटरको 169 रुपैयाँ 50 पैसा र डिजेल र मट्टीतेलको मूल्य लिटरको 149 रुपैयाँ 50 पैसा कायम भएको छ। अमेरिका, इजरायल, इरान तनावका बीच देखिएको अन्तर्राष्ट्रिय परिस्थितिका कारण भाव बढाउनु परेको निगमले जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को पछिल्लो 8 महिनामा 78 अर्ब 48 करोड रुपैयाँ बराबर मात्र विकास खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म वार्षिक लक्ष्यको 19.24% मात्र विकास खर्च भएको छ। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब 88 करोड रुपैयाँ बराबर पुँजीगत खर्चको लक्ष्य राखेको छ। चालु खर्च भने 6 खर्ब 42 अर्ब पुगिसकेको छ, जुन वार्षिक लक्ष्यको 54.37% हो। कार्यालयका अनुसार वित्तीय व्यवस्थापनतर्फको खर्च 2 खर्ब नाघेको छ, जुन सरकारले सार्वजनिक ऋणको भुक्तानी र संस्थाहरूमा सेयर लगानीका लागि प्रयोग गर्छ। यस्तो खर्चको लक्ष्यको 54.89% भएको छ। वित्तीय व्यवस्थापनमा चालु आर्थिक वर्षमा 3 खर्ब 75 अर्ब रुपैयाँ बराबर पर्ने सरकारको लक्ष्य छ। संयुक्त राज्य अमेरिकाले इन्धन सुरक्षामा ध्यान दिन शक्ति राष्ट्रलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व शक्ति राष्ट्रहरूलाई खाडीको स्ट्रेट अफ हर्मुजबाट तेल ट्याङ्करहरू पार गराउन र विश्व बजारमा इन्धन आपूर्ति नियमित गर्न सघाउन आग्रह गरेका हुन्। राष्ट्रपति ट्रम्पको आग्रह लगतै इरानले थप देशहरूलाई अमेरिका र इजरायलसँगको युद्धमा संलग्न नहुन चेतावनी दिएको छ। इरानले अमेरिका इजरायल अभियानको प्रतिक्रिया दिँदै खाडीको प्रमुख तेल र ग्यास निर्यातकर्तालाई विश्व बजारसँग जोड्ने जलमार्ग हुँदै इन्धन ढुवानी गर्ने जहाजलाई आवतजावतमा रोक लगाएपछि विश्वभर ऊर्जाको मूल्य बढेको छ। राष्ट्रपति ट्रम्पले चीन, फ्रान्स, जापान, दक्षिण कोरिया, बेलायत र अन्य देशलाई सैन्य जहाज पठाउन आग्रह गरेका थिए। अमेरिकी सेनाले स्ट्रेट अफ हर्मुजको उत्तरी तटमा रहेको इरानी इलाकामा ड्रोन र क्षेप्यास्त्र प्रक्षेपण स्थलहरूमा आक्रमण जारी राखेको छ। अमेरिका र इजरायलको नेतृत्वमा इरान विरुद्ध सुरु भएको युद्ध तेस्रो सातामा पुगेको छ। इरानमा जारी युद्ध तेस्रो सातामा प्रवेश गरेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेर प्रति ब्यारेल $105 भन्दा माथि पुगेको छ। अमेरिकी प्रशासनले युद्ध अझ केही हप्ता लम्बिन सक्ने संकेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल ट्याङ्करहरूको आवजावत पूर्ण सञ्चालन गर्न अन्तर्राष्ट्रिय समुदायसँग सहयोग मागेपछि तेलको मूल्य उकालो लागेको हो। विश्व बजारको मानक मानिने ब्रेन्ट क्रुडको मूल्य आइतबार साँझ 2.9% बढेर प्रति ब्यारेल करिब $106.12 पुगेको छ। अमेरिकी कच्चा तेलको मूल्य पनि 2.6% बढेर $101.53 पुगेको छ। इरानको नियन्त्रणमा रहेको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज युद्ध सुरु भएता तेल ट्याङ्करहरूका लागि लगभग बन्द जस्तै बनेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले एस्टन भिल्लालाई पराजित गरेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा युनाइटेडले एस्टन भिल्लालाई 3-1 गोलले पराजित गरेको हो। युनाइटेडका लागि क्यासेमिरो, म्याथ्युस कुन्हा र बेन्जामिन सेस्कोले गोल गरे। एस्टन भिल्लाका रोस बाक्रोले एक गोल फर्काए, जिससँगै युनाइटेड 30 खेलमा 54 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। एस्टन भिल्ला 30 खेलमा 51 अङ्कसहित चौथो स्थानमा छ। प्रिमियर लिग अन्तर्गतै गैराती भएका अन्य खेलमा लिभरपुल र टोटनह्याम हटस्परले 1-1 गोलको बराबरी खेलेका छन्। अर्को खेलमा क्रिस्टल प्यालेस र लिड्स युनाइटेड तथा नटिङ्घम फरेस्ट र फुलह्यामले गोलरहित बराबरी खेलेका छन्। युरोपेली च्याम्पियन्स स्पेन र कोपा अमेरिका विजेता अर्जेन्टिनाबीच हुने तय भएको प्रतिष्ठित फाइनलिसिमा फुटबल खेल मध्यपूर्वमा भइरहेको युद्धका कारण रद्द गरिएको छ। आगामी 26 मार्चमा कतारमा तय भएको खेल क्षेत्रीय राजनीतिक परिस्थितिका कारण आयोजना गर्न सम्भव नभएको युएफाले जनाएको छ। युएफाले जारी गरेको वक्तव्यमा क्षेत्रको वर्तमान राजनीतिक अवस्थाका कारण कतारमा फाइनलिसिमा आयोजना गर्न सम्भव नभएको र अन्य सम्भावित विकल्पहरूमा अर्जेन्टाइन फुटबल सङ्घलाई स्वीकार्य नभएको उल्लेख छ। दक्षिण अमेरिकी फुटबल महासङ्घ र अर्जेन्टाइन फुटबल सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै 31 मार्चमा खेलाउने वैकल्पिक मिति प्रस्ताव गरिएको जानकारी दिएका छन्। तर यो मिति पनि स्वीकृत नभएपछि खेल अन्ततः रद्द गरिएको हो। युरोपेली फुटबल महासङ्घ युएफाले मूल प्रस्तावमा 4 दिन ढिला गरी खेल आयोजना गर्न सम्भव नभएको बताउँदै खेल रद्द गर्ने निर्णय गरेको थियो। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।